ब्रोड खोलेर के भनिस्? खदा लगाएर फुलमाला अबिर जात्रा गरेर के भनिस्? ए 200को टोपी लाएको थियो, 400को ज्याकेट लाएको थियो, थुरुरुरुरु काम्दै थियो बिचरा गरिब भनेर तैँले बोलेको छस्। त्यो रेकर्ड छ मसँग। बोलेको थियो कि थिएन? यहाँ हेर्ने मान्छेहरू थुप्रो थियो त्यतिखेर। तैँले बोलेको थिइस्, त्यो भनेको हेपेको हो। हो, तैँले भन्न सक्थि।
ओए साथी यहाँ सुन्नु न, अनि त्यो जेल हालेको त्यो रेकर्ड कसले गरेको, भिडियो रेकर्ड कसले गरेको, त्यो पब्लिक भएको छ नि?
हो, यी हेर, यी हेर जेनिस दाई हेर हेर भन्दै त तिमीहरूले ऊ त्यो जेनिसे छक्कालाई निक्सनहरूलाई देखाएको थिइस् नि, ऊ हामीले यस्तो गर्यौँ उसो गर्यौँ भनेर। त्यो मेरै साथीले पब्लिक गरिदियो त।
मैले गरिदिएको, के गर्छस्?
मेरो साथी भनेको नि विभीषण, विभीषण रावणको भाइ विभीषण छ नि, त्यो भएर आउनुभएको हो। तेरो लङ्का जलाउने भनेको मै हो, याद राख।
मैले यसलाई पहिला पनि भनेको हो साथी, हेर कविता, यो लाफडा नगर, निर्दोष मान्छेलाई नठोक, निर्दोष मान्छेलाई जेलमा हाल्ने काम नगर। होइन एसकेजी, म त्यस्तो केही गर्दैन। म अचानक साला फोन गरेको पाल्पा, अनि पाल्पा गएको रहेछ के, गफाडी केटा, गणेश, कविता के तिनजना। मैले फोन गर्दाखेरि एउटै बेडमा सुतेको रहेछ यार कविता अनि गणेश के। त्यहाँदेखि म सायद लागेको।
अनि बुढाबुढी त्यतिखेर बिहा गरिसकेको थियो साथी, अनि सुतिहाल्छ नि त नि। अस्ति एनिभर्सरी मनाएको
सुन्नु न, जब मैले ठोक्दाखेरि कवितालाई गणेशले के भन्थे, एसके सर कवितालाई जे गर्ने हो मलाई गर्नु, तर कवितालाई छुने काम नगर्नु रे, म तपाईँको खुट्टा ढोक्छु। त्यो भोइस चाहिँ मैले यहाँ सुनाउनु पर्यो।
हो। तेरो एउटा चाल सक्सेस भएको थियो त्यतिखेर, सबैजना मिलेर तिमीहरूले एउटा बिचरा एउटा सोझो मान्छेलाई फसाउनु खोजेको थिइस् हो।
हेर
त्यतिखेर तिमीहरूको सक्सेस भएको थियो, सबैजना मिलेको थियो। जब मैले त्यो केस मैले हातमा लिएँ नि, तब तेरो सबै खतम गरिदिने म हो। किन त? तिमीहरूले एउटा निर्दोषलाई, एउटा बिचरा सोझो मान्छेलाई फसाउनु खोजेको थिइस् नि, त्यति सजिलो छैन र सधैँ सक्सेस हुन्छस् भन्ने पनि छैन के, बुझिस् नि? ठाउँ ठाउँमा तेरो मान्छे के कसरी राखेको छस् त हामीलाई सिकाउँछस्?
ए साथी, यसले मसँग एउटा कलमा तपाईँलाई राखेको थिएँ नि, एउटा कलमा कवितालाई मैले, कविताले धुर धुर रोएर मलाई फोन गर्ने, एसकेजी
सुनाइदिन्छु नि,
मेरो मुद्दा चकनाचुर बनाइदिए रे कहे मोहनीले। छ कि म दिन्छु तपाईँलाई।
अब के भन्छ, तपाईँ मोहनीसँग एकदम नजिक हुनुहुँदो रहेछ।
यो सुन्नु।
मोहनीले जीवनलाई साथ दिएर अब मेरो यहाँ सबै कुरा भाताभुङ्ग भएको छ। अब आजदेखि उपरान्त तपाईँ मोहनीसँग कहिले पनि बोल्न पाउनुहुन्न र कन्ट्याक्टमा आउन पनि पाउनुहुन्न, होइन? तपाईँले त्यो कसैसँग पनि, मेरो दुश्मनसँग कोहीसँग पनि कनेक्ट नहुनु होला। मैले तपाईँले जे भन्नु मैले त्यही मानेको छु र तपाईँ पनि मैले भनेको पनि मान्नुपर्छ। आजदेखि उपरान्त मेरो दुश्मनीसँग कनेक्ट भएर बोल्न पाइँदैन है। र मेरो केसहरू सबै भत्ताभुङ्ग यो मोहनीले गरिदिएको छ। त्यो भएको भएर आजदेखि उपरान्त तपाईँले कसैसँग पनि मेरो दुश्मनीसँग बोल्न चाहिँ छोडिदिनु होला, होइन?
सबै कुरा मानेको छु भन्छ त साथी, के के मान्यो?
सुनाउनु न साथी, अरू पनि सुनाउनु कि, अरू सुनाउनु त
होइन, मसँग त्यो हार्ड ड्राइभमा म खोज्छु के, म खोज्छु, पर्खिन न, म सुनाउँछु। ओ साथी, अनि ओ साथी, हजुरको त सबै कुरा सुन्नु न।
सुन्यो नि साथीहरू, सुन्यो नि एसकेसँग यहाँ एकछिन एसकेसँग कस्तो व्यवहार रहेछ सुन्यो नि साथीहरू। 171 जना हुनुहुन्छ होइन। एसकेसँग कस्तो व्यवहार छ कविताको, मैले नखोलाएको मात्र हो कि सोसियल मिडियामा। ऊ पनि एउटा छोरी मान्छे हो, म पनि एउटा छोरा मान्छे हो। विगतमा हामी जे गर्यो जस्तो गर्यो त्यो आफ्नो ठाउँमा हो, तर निर्दोष मान्छेलाई होइन, एउटा मरेको मान्छेलाई किन मार्ने कि साथीहरू, हो कि होइन? विगतमा म कति बिग्रेको मान्छे हो कि, एसके आयो भनेर छोरा मान्छे छोरी मान्छे आइडी प्राइभेट गरेर भाग्ने मान्छे हो कि। तर आज भोलि म सुध्रेको छु, म आफ्नै दुनियाँमा रमाइरहेको छु होइन। अझै यार लाइफ खोलेर एसकेको फोटो चाहियो फलाना चलाना त्यो गर्ने होइन नि त यार। कविता भन्न पहिला। अब तँलाई मैले भने त, तँलाई टिकटकमा अब म दिनदिन ठोक्छु, मैले रात दिन तँलाई म ठोक्ने अब कार्यक्रम गर्दैछु कि, बुझिस् नि? तैँले जुन व्यवहार गरेछस् नि, अब त्यो सब खोलाउँछु मैले टिकटकमा के, बुझिस् नि? त्यही भएर अझै पनि भन्छु, निर्दोष मान्छेलाई ठोक्ने कार्यक्रम नगर के, बुझिस् नि? साथी अझै भोइस भने।